हेर्नुहोस् है, यहाँको अवस्था चाहिँ यति साह्रो नाजुक अवस्था भएर गएको छ कि यो बाटोको चाहिँ अब मुखले बयान गर्नै सक्दैन क्या। अब यो बाटो यति साह्रो डेन्जर भएको छ। अब यो हामीले त यो बाटोलाई नामै राखिदिन्छौँ सोलर बाटो भनेर। के अरे घाम लाग्दा गाडी कुद्छ, पानी पर्दा छैन, यो खालको खाल्टाखुल्टी हो। अनि यो बाटोमा चाहिँ विशेष चाहिँ के भएको थियो भन्दा चाहिँ तपाईँको अस्ति लगभग आजभन्दा केही महिना अगाडि चाहिँ हाम्रो पार्टी अध्यक्ष एडवर्ड सरले चाहिँ 100 ब्याग सिमेन्ट अनि 4 गाडी गिटी, ए चार मास्ता गिटी, 4 मास्ता बलुवा गर्दाखेरि 8 गाडी चाहिँ अब त्यो उयसमा ढलाइमा लाग्ने सामानहरू उहाँले प्रदान गर्ने भएको थियो है। तर त्यो जस्तो हामीले एक गाडी गिटी, एक गाडी बलुवा झार्यौँ, त्यस्तै उहाँहरूले चाहिँ जिटिएले भनौँ न, जिटिएको कार्यकारी, यहाँको कार्यकारीहरूले चाहिँ के गर्यो भन्दा चाहिँ यो बाटो पास भइगएको छ, यो पर्दैन भनेर चाहिँ हामीले चाहिँ यता सामानहरू चाहिँ अरू शिलान्यासहरू गर्नु सुरु भयो है। यो बाटो पास भइगएको छ, एकदमै पास भइगएको छ भन्दा चाहिँ हामीले यता बन्द गर्नु पर्यो उहाँको जुन चाहिँ सिमेन्ट बलुवाहरू आउने भएको थियो है। र हेर्नुहोस् यहाँ नालीहरू यो खालको भयो, यो नाली हो कि के हो, मान्छे जम्मै डुब्छ त्यहाँ। यहाँ हेर्नुहोस् त, के हो यो खाल्टाखुल्टीहरू, म जम्मै कम्मर कम्मर छ है। यो खालको अवस्था बनाइदिइरहेको छ। यो सबै यो तपाईँले जुन चाहिँ छेउछेउमा ढुङ्गाहरू देख्नुहुँदैछ, यो सबै सोसियल वर्कले गरेको काम हो यो। र यहाँ हेर्नुहोस्, यो खालको अहिले 21औँ शताब्दीमा पनि हामीले हाम्रो मौलिक अधिकार पनि पाएको छैनौँ। मौलिक अधिकार पनि हामीबाट हनन हुँदै यो कस्तो खालको यो व्यवस्था हो यहाँ दार्जिलिङको। यहाँ हेर्नुहोस् त यो नालीहरू कस्तो व्यवस्था हो यो। यो चाहिँ के गर्नु चाहेको हामीलाई एकदमै बुझेको छैनौँ हामीले है। र हामीले अलिकति बाटो घाटोको विषयमा सोध्यौँ भने पास भइगएको छ, पास भइगएको छ। यो 6 वर्ष चाहिँ कुन चाहिँ देशमा चाहिँ कुन चाहिँ क्षेत्रमा चाहिँ लाग्छ हौ एउटा बाटो पास हुनु लागि? हेर्नुहोस् त, यही हो विकास तपाईँहरूको। हँ? हामीले तिरेको जुन चाहिँ एउटा सानोभन्दा सानो मचिसमा धरी ट्याक्स तिरेको पैसा हाम्रो सुविधाको लागि सरकारले दिन्छ। अब यो हेर्नुहोस् त, हामीले खै पाएको यसको। यहाँ हेर्नुहोस् त, बाटो यो खालको छ है, यो खालको अवस्था बनाइदिएको छ हाम्रो स्थानीय क्षेत्र सरकार भनौँ या के भनौँ है, यो खालको हालत छ। यहाँ दुनियाँभरको नेताहरू हिँडेको बाटो यो भोटको अवधिमा। यहाँ हेर्नुहोस्, यो खालको अवस्था छ। अब यसलाई बाटो भन्नु कि खोलाको बगर भन्नु कि के भन्नु, हेर्नुहोस् त है।
यो सबै हामीले उयो गरेको नि।
यहाँ दाहरू मिलेर हामी मिलेर है यहाँ सोसियल वर्क पहिला पनि गऱ्यो र अहिले पनि उहाँहरूले गर्नुहुँदैछ। हेर्नुहोस् त ल, यहाँको चाहिँ अवस्था। र यो चाँडोभन्दा चाँडो हामीले बारम्बार पनि भनिरहेछौँ है, चाँडोभन्दा चाँडो यो सम्बन्धित निकायले चाहिँ एकदमै यो ध्यान दिनु जरुरी छ है यो बाटोमा। हेर्नुहोस् त, यो बाटो हो, यो माथिसम्म हेर्नु त, यो छेउको ढुङ्गा सबै सोसियल वर्कको काम हो, नत्र हो भने यो अहिले यो यस्तो जुन चाहिँ नक्सा, जुन चाहिँ यसको नक्सा छ त्यही हुन्थेन।
ढुङ्गा बोकेर लगाएको नि सबै।
यो खालको बनाइदिइरहेछ है यो बाटो।
केसम्म गयो भने त कस्तो छ?
अब यो माथिसम्म गयो भने त तपाईँको बाटो त अब हेर्नुहोस् है, यो बाटोमा चाहिँ अब स्कुटी बाइकहरू कुद्नु चाहिँ अब कतिको मुस्किल पर्दैछ हेर्नुहोस्। यहाँ यस्तो हुन्छ बाटो, यो खालको अवस्था भयो। हेर्नु न, यो खालको अवस्था भइरहेछ बाटोको। यो खालको यस्तो अवस्था भइरहेछ। पङ्चर भयो नि ब्यागको हो, यो पङ्चर पनि भइगयो। अब यस्तो अवस्था भइरहेको छ।
र यो बाटो चाहिँ तपाईँको पहिला काउन्सिलको टाइममा बनेको बाटो हो। र पछि आएर पञ्चायत इलेक्सनको अवधिमा चाहिँ यो बाटो तोडेर एउटा भोटको टाइममा है बाटो यो खालको अवस्था भएछ बाटोको। हेर्नुहोस् ल, हो यो खालको अवस्था भएछ बाटो। हेर्नुहोस् बाटो एकदमै गिटी गिटी। यो बाटो चाहिँ तपाईँको हाम्रो दहीपानी ग्राम पञ्चायत क्षेत्रमा पर्छ है। यो चाहिँ सुबानधुराको बाटो हो। यो तपाईँको बाटो चाहिँ यसको अलिकति ब्रिफ हिस्ट्री भन्नुपर्दा चाहिँ 2018मा खनिएको बाटो हो। र हामीले गाउँवासी एकदमै यो पीडित छ यो बाटोले गर्दाखेरि, किनभने हेर्नुहोस् यहाँ बर्खाको समयमा एकदमै ठुलो खोलै बग्छ यहाँ त। अब गाडी हिँड्ने गाडी कुद्ने हेर्नुहोस् यहीँ राखेर अब हामी जानुपर्दैछ है गाडीहरू। अनि यस बाटोले गर्दा चाहिँ एकदमै यो सर्वसाधारण जनता एकदमै पीडित छ। र हामीले सोद्धाखेरि उहाँहरूले के अरे पास भएको छ पास भएको छ भन्छ। यो 6 वर्षसम्म पनि कुन खालको चाहिँ बाटो पास हुन्छ, यो एकदमै प्रश्न गर्न चाहन्छु। 6 वर्षसम्म, 6 वर्ष त नलाग्नु भने एउटा सानो 1.5 किलोमिटरको यहाँदेखिको तपाईँको माथि पिच भएकोसम्म तपाईँको 1.5 किलोमिटर छ यसको यो लम्बाइ, अनि हेल्थ सेन्टरसम्म हो। र भन्न चाहन्छु कि अब हेर्नुहोस् यो बाटोमा एकदमै तपाईँको कन्ट्रोभर्सी बेसी छ, किन भन्दाखेरि ठेकेदारले आयो 2018मा खनी, जस्ट खनी मात्रै राख्यो। यहाँ हेर्नुहोस् यो भित्ताहरू यो खालको भइरहेछ। अब यहाँ पहिरो, यहाँ माथि घर छ, न यहाँ प्रोटेक्सन वाल दिएको छ, न हेर्नुहोस् हामी यो बाटोमा यति साह्रो हामीले यहाँको साथीभाइ हाम्रो बडाबडी सबै मिलेर सोसियल वर्कहरू यति साह्रो गऱ्यौँ। यो सबै ढुङ्गाहरू देख्नुहुँदैछ तपाईँले, यहाँ त खाल्टा थियो खोला जस्तो, पानी मजाले आयो भने एउटा नानीहरूलाई बगाउने खालको पानी बग्छ। र पनि हामीले यहाँ धेरैवटा साथीभाइहरू मिलेर है सोसियल वर्कहरू काम गऱ्यौँ। तर पनि अब सोसियल वर्कले मात्रै कति गर्नु, हेर्नुहोस् त यो खालको बाटो छ अवस्था। हेर्नुहोस् यो भित्ताहरू झर्दै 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 जाँदैछ, यहाँ माथि घर छ ठुल्ठुलो। विगतको दिनमा खाल्टाहरू पनि परेको थियो घरको आँगनमा यस बाटोको कारणले गर्दाखेरि है। र यो बाटो चाहिँ एकदमै सम्बन्धित निकायले यो बाटोलाई एकदमै शीघ्र गरेर बनाइदिया जाओस् भन्ने हामी एकदम पूर्ण आशावादी छौँ। झरिहाल्यो भने 2000-3000 फिट मुनि जाने सम्भावना छ, सम्भावना त के नै अब जान्छ। र यसै कारण आज हामी यहाँ हजुरहरू समक्ष आउनु एकदमै बाध्य भयौँ है। यो बाटो यो खालको छ बाटो अवस्था गिटी गिटी। अब यहाँनिर भोलिको दिनमा जे पनि हुनसक्छ यो बाटोमा एक्सिडेन्टहरू। अब के गरेको यो छिटो गरेर दा हुँदैन हुँदैन, एकछिन एकछिन पर्खिनु, उत्रिन्छ, बिस्तारै गर्नु न। कम झरेछ है, यस्तो पनि सँगै बोकेर हिँड्नुपर्छ यहाँ। यो कसले अधिकार दिएछ गर्ने यो सानो बाटो के चाहिँ गरेको यो बाटो? यस्तो खेलाइची त हुँदैन, यस्तो खेलाइची त गर्नु भएन। यो त एकदमै नाइन्साफी भयो नि हो। यो पञ्चायत इलेक्सनभन्दा अगाडि चाहिँ यो बाटो भित्काएर चाहिँ उहाँहरूको जिटिएले चाहिँ यो बाटो बनाइदिन्छौँ हामी भनेर एकदमै गाउँलेहरूलाई आश्वासन, झुट्टो आश्वासन दिएर चाहिँ यो बाटो चाहिँ यो खालको गति बनाइदिएको छ। पञ्चायत इलेक्सन अगाडि चाहिँ उहाँहरूले एकदम यो बाटोलाई तोडेर जुन चाहिँ काउन्सिलको पारामा बनिएको बाटो थियो त्यो बाटो भित्काएर चाहिँ अहिले हेर्नुहोस् यहाँ के अवस्था छ बाटोको। ए हेर्नुहोस् है बाटो, लु के गरेको यो बाटो, छँदा छँदैको बाटो भित्काएर प्रोपोगन्डा बनाएर के गर्नु खोजेको हो? यहाँ हेर्नुहोस् लु बाटो, स्कुटी यस्तो हुन्छ है। हल्का गर्नु एक्सेलेटर, कम्ती गर्नु, कम्ती कम्ती गर्नु। यो खालको चाहिँ बाटो के गरेको यो बाटो, कसले अधिकार दियो उहाँलाई यसो गर्ने हो? हँ, यहाँ हेर्नु यो बाटो यो खालको बनाएको छ बाटो। दोहोऱ्याउँदै लानु, दोहोऱ्याउँदै। यो खालको छ यो बाटो। एकछिन ल म खेलिदिन्छु। यो खालको छ। अलिक ब्याक आउनु त, ब्याक आउनु, ब्याक। बाहिरको बाटोमा धुलो उडाउँदै भनेको छ है बाटो चाहिँ। हेर्नुहोस् न, यो बाटो चाहिँ एकदमै छिटो गरेर सम्बन्धित निकायले बनाइदिएको हुनुपर्छ। यहाँको जति पनि जनसाधारणहरू छ एकदमै नाखुस छ यहाँ। हेर्नुहोस् कस्तो छ हेरिहाल्नुहोस् बाटो। यो बाटो भन्छ यसलाई, यो बाटो हो। हेर्नुहोस् कस्तो चाहिँ हालत बनाइदिएको छ दबाईपानी म्यानेजमेन्ट क्षेत्रको बाटो चाहिँ यो। हेर्नुहोस् बाटोको अवस्था।